दोहोरी च्याम्पियन।
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको भन्ने स्लोगन राखेर हरेक शनिबार राति 8:50 बजे नेपाल टेलिभिजन एचडीबाट नेपालकै पहिलो दोहोरी रियालिटी सो दोहोरी च्याम्पियन प्रसारण भइरहेको छ। लोकगायक बद्री पङ्गेनी र लोकगायिका प्रीति आलेले कार्यक्रम सञ्चालन गर्दै आएका छन्। दोहोरी च्याम्पियनको एपिसोड 20 मा सानै उमेरमा दोहोरीमा निकै नै चर्चा बटुलिसकेका कमला घिमिरे, सचिन परियार र आयुष्मा गौतम अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रमका सञ्चालक तथा लोकदोहोरी गायक बद्री पङ्गेनीले कमला घिमिरेसँग दोहोरी गाउन इच्छा राख्छन् र आफैले दोहोरी सुरु गर्छन्।
यो चोली लाएर झरेकी, लाएर झरेकी, कति राम्री चिटिकै परेकी, मान्छे सानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ, लाएर झरेकी, लाएर झरेकी, कति राम्री चिटिक परेकी, मान्छे सानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ।
हे मलाई लाउन आएन साडी, आएन साडी, नराम्री छु हजुरको अगाडि, मान्छे सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु, आएन साडी, आएन साडी, नराम्री छु हजुरको अगाडि, मान्छे सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु।
बद्री पङ्गेनीको दोहोरी गायनमाथि निकै चर्चा बटुलेकी कमला घिमिरेको परिपक्व जवाफ सुनेपछि बद्री पङ्गेनी अचम्मित हुँदै यसो भन्छन्।
यस्तो परिपक्व जवाब, यस्तो मिठो आवाज, यस्तो राम्रो प्रस्तुतिका लागि कमला घिमिरे नानीलाई धेरै धेरै धन्यवाद छ। दोहोरी च्याम्पियन परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। तपाईँको अबको साङ्गीतिक यात्रा अझै अगाडि बढोस्, अझै उच्च रहोस्, तपाईँलाई शुभकामना।
त्यस्तै अतिथिकै रूपमा उपस्थित अर्का बाल दोहोरी गायक सचिन परियारले कार्यक्रम सञ्चालिका प्रीति आलेलाई जिस्क्याउँदै दोहोरी मार्फत नै आफूलाई प्रीति चाउचाउ खान मन लागेको बताए।
सचिन च्याम्पियनमा को छ, च्याम्पियनमा को छ, प्रीति चाउचाउ खान मन लागेको छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, च्याम्पियनमा आएको छ, च्याम्पियनमा आएको छ, प्रीति चाउचाउ खान मन लागेको छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे लुरेरै छौ झन् झन् ज्यान सुक्छ, झन् झन् ज्यान सुक्छ, चाउचाउ धेरै नखानु पेट दुख्छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, झन् झन् ज्यान सुक्छ, झन् झन् ज्यान सुक्छ, चाउचाउ धेरै नखानु पेट दुख्छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
कार्यक्रम सञ्चालक बद्री पङ्गेनीले दोहोरी मार्फत स्कुल नगई किन दोहोरी आए कि भनी बाल दोहोरी गायिका आयुष्मा गौतमलाई प्रश्न गरेका थिए। त्यस प्रश्नको जवाफमा उनले दोहोरी मार्फत नै आफै शनिबार आऊ भनेर बोलाउने अनि आफै आज शनिबार हो भन्ने बिर्सने भनेर भनेपछि उक्त कार्यक्रममा उपस्थित सम्पूर्णले हाँसोको फोहरा रोक्न सकेनन्।
हे आशीर्वाद छ दोहोरी गाउनेलाई स्कुल छोडी रोधीमा धाउनेलाई।
हे हुन त के सम्झिनु, हे सानो दिमाग भएको थियो शनिबार त ए आजै हो बिर्सिए।
तिनैजना बाल दोहोरी गायक गायिकाको गायकी सुनिसकेपछि बद्री पङ्गेनीले तिनैजनालाई सम्मान स्वरूप यसो भने।
हाम्रा चाहिँ भाइ बहिनीहरू दोहोरीमा यति रुचि लगाएर यति दत्तचित्त भएर लाग्नु भएको छ, उहाँहरूको शब्द सुन्दाखेरि एउटा परिपक्व गायक गायिकाको जस्तो छ। त्यस कारण पनि हामीले गर्व गर्नुपर्छ। हामी नेपाली लोकदोहोरीप्रति, हाम्रो संस्कृतिप्रति हामीलाई गर्व छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।